ओके, हामीले अगाडिको सबै यो 12 नम्बरसम्मको यो माथिको नि सबै गरिसकेका छौँ। जस्तै 12मा तिमी अपराह्न र कृतज्ञता भन्ने दुईटा चाहिँ तिमीहरूले गर्न बाँकी छ होला। यो पनि प्रयास छैन। अपराह्न भनेको 12 बजेपछिको समय, छठ पूजा गर्नेहरू अपराह्न पछि जलाशयमा जान्छन्, त्यही बनाएमा। कृतज्ञता भनेको असल कामको लागि सबैले कृतज्ञता प्राप्त गर्छन् भने कृतज्ञता भनेको धन्यवाद। यो दुईटा तिमीले बुझिहाल्छौ, वाक्य बनाउन सक्छौ। त्यसपछि हाम्रो उच्चारण र हिज्जे भन्ने तल 13 देखि छ। 13मा के भनेको छ? उच्चारण र हिज्जे भनेको, उच्चारण भनेको शुद्धसँग उच्चारण, हिज्जे भनेको त्यसको ह्रस्व दीर्घ मिलाएर लेख्ने कुरा नै हो। यहाँ कक्षामा सांस्कृतिक एकताको पर्व छठ प्रबन्ध पालै पालो पढेर सुनाऊ र साथीले पढेको पनि सुन भनेको छ। तिमीहरूले कसरी पढ्छौ? सानो अडियो बनाएर यहाँ पोस्ट गरे पनि हुन्छ, अथवा त्यो 1 मिनटको अडियो यहाँ तिमीहरूले छोटो कुनै 1-2 हरफ पढेर पोस्ट गरेर म हेर्छु तिमीहरूले कसरी पढ्दो रहेछौ। त्यसपछि अर्को शुद्धसँग उच्चारण गरेर कापीमा सार भनेको छ। यो पनि गर्ने, शुद्धसँग उच्चारण गरेर कपीमा सार्ने त्यो होमवर्कको रूपमा तिमीहरूलाई यही हुन्छ। जस्तै लोसार, मैले सँगसँगै उच्चारण गर्ने है त्यो भिडियो सँगसँगै। लोसार, धर्मावलम्बी, शुक्ल पक्ष, अपभ्रंश, अपभ्रंश, अपराह्न, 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 व्रतालु, साष्टाङ्ग, दण्डवत, गुप्तवास, कृतज्ञता, कृतज्ञता। यसरी शुद्धसँग उच्चारण गर्ने र कपीमा सार्ने। अब अर्को 15मा बोलाइ र लेखाइमा फरक बुझ भनेको छ। बोलाइ र लेखाइमा के के फरक रहेछ हेर जाउँ। इष्टदेव, इष्टदेव। अब यहाँ हामीले यो भन्दा बोल्दाखेरि चाहिँ इष्टदेव, देव भनेर भन्छौँ। यहाँ खुट्टो उच्चारणमा आदि उच्चारण हुन्छ अनि ब उच्चारण हुन्छ भने लेख्ने बेला इष्टदेव लेख्छौँ, तर बोल्दा चाहिँ हामीले इष्टदेव नै भन्नुपर्छ। यही फरक बुझ्नु भनेको। जस्तै यहाँ नेतृत्वमा के छ, नेत्री अनि डबल त ओ, नेतृत्व, यसरी उच्चारण हुन्छ भने यता लेख्ने बेला चाहिँ यसरी न अनि तलाई त्रि बनाएर आदि एउटा मात्रै त लेखेर यसरी लेखिन्छ। उच्चारण गर्दा चाहिँ नेतृत्व यसरी हुन्छ। अब यहाँ तल फेरि सांस्कृतिक हो, सांस्कृतिक लेख्दा यसरी लेख्छौँ, उच्चारण गर्दा चाहिँ सांस्कृतिक पनि भन्छन् धेरै, सांस्कृतिक यस्तो हुन्छ उच्चारणमा भने लेख्ने बेला चाहिँ हामीले सांस्कृतिक, सांस्कृतिक यसरी थोप्लो दिएर लेख्छौँ। मको सट्टामा यहाँ थोप्लो दिएर लेख्छौँ। अनि क्रि आदि स हुँदैन, यसलाई यही आदि स पनि यहाँ छ, आदि स जस्ता तस्तै छ। क्रलाई यस्तो खुट्टा काट्ने भन्दा अनि हामीले यस्तो खालको क्रि बनाएर लेख्छौँ। यही हो। जीवन, जीवनमा यहाँ उच्चारण गर्दा के हुन्छ, रस्सो ज उच्चारण हुन्छ अनि ब उच्चारण हुन्छ अनि नको खुट्टो काट्छ भने लेख्दा हामीले जीवन लेख्दा चाहिँ जलाई दीर्घ र बको ठाउँमा ओ लेखेर गर्छौँ। यहाँ हिज्जे यही नै बुझ्ने भने हो। अब जस्तै विगत, विगतमा नि बोलाइमा के त ब उच्चारण हुन्छ अनि ग तको पनि खुट्टो आदि उच्चारण हुन्छ, तर हामीले लेख्दाखेरि बको ठाउँमा ओ लेख्छौँ, ग र त पनि पुरै लेख्छौँ, उच्चारण गर्दा चाहिँ आदि उच्चारण गर्छौँ। यही यहाँको हिज्जेले यही बुझाउनु खोज्छ। पाठको चौथो अनुच्छेद शिक्षकबाट सुनेर लेख भनेको छ। यो तिमीहरूले श्रुति लेखनमा कतिको सक्षम छौ भनेर लेख्नको लागि हो। तिमीहरूले कक्षा कार्य गृह कार्यको रूपमा यो एउटा लेखेर सारेर यहाँ पोस्ट गर्न पनि सक्छौ। पाठको पहिलो अनुच्छेद कपीमा सार भनेको छ। यो 17को चाहिँ पाठको पहिलो अनुच्छेद चाहिँ तिमीहरूले कपीमा सार्ने, यही आज तिमीहरूको होमवर्कको रूपमा म दिनेछु। कार्यमूलक व्याकरण भनेको छ। कार्यमूलक भनेको व्यवहारमा आउने, व्याकरण भनेको हो। यो चाहिँ के को यहाँ कालको बारेमा छ। यो कालको बारेमा तिमीहरूले यहाँ सरसर्ती हामीले कालको पाठमा, व्याकरणको पाठमा पनि यो कालका प्रकारहरू र कालका पक्षहरू यी सबैको बारेमा व्याकरणमा कालको पाठमा हामी विस्तृत पढ्नेछौँ। त्यसपछि तिमीहरूले यो बुझ्नेछौ। जस्तै यहाँ उदाहरणमा हेरौँ, व्रतको तेस्रो दिन के भनेको छ, उदाहरण हेरेर तलका वाक्यलाई सामान्य भूत र सामान्य भविष्यकालमा परिवर्तन गर भनेको छ। भूत भनेको बितेको समय र भविष्य भनेको आउने समय हो, त्यसमा बनाउने। जस्तै यो उदाहरणको लागि व्रतको तेस्रो दिन अपराह्नमा परिवारका सबै सदस्यहरूले नयाँ लुगा लगाउँछन् भनेको छ। यसलाई भूतमा बनाउँदाखेरि सदस्यहरू नयाँ लुगा लगाए बनाउने हो भने भविष्य बनाउँदा लगाउनेछन्, लगाउनेछन् हो। यसै गरी यसमा क्रियामा मात्रै परिवर्तन गर्दै जाँदा हुन्छ। अब अर्कोमा पुरुषको सदस्यले पूजा सामग्री बोक्छन् भनेको ठाउँमा पूजा सामग्री, अब भूत बनाउँदाखेरि पूजा सामग्री बोके अनि भविष्यत बनाउँदाखेरि पूजा सामग्री बोक्ने छन्। त्यसरी अब अर्को यहाँ व्रतालु ज्येष्ठ महिलाको नेतृत्व सबैजनाले भक्ति गीत गाउँछन्, भक्ति गीत गाए भूत बनाउँदा, भक्ति गीत गाउने छन् भविष्यत बनाउँदा। यसरी यो सबै तिमीहरूले बनाउने है त। 18 को यो पाठको कक्षा, अघिल्लो कक्षामा पनि 5 क्लासमा पनि 5 कक्षामा पनि तिमीहरूले यो कालको बारेमा सामान्य पढिसकेका छौ। जस्तो उदाहरण, व्रतको तेस्रो दिन अपराह्न परिवार सदस्य लुगा लगाउँछन् को सामान्य भूत बनाउँदा व्रतको तेस्रो दिन अपराह्न परिवारका सदस्य लुगा लगाए लुगा लगाउने छन् हो। यस्तो यसै गरी बाँकी गर्ने। अब यहाँ 19 मा के भनेको छ, तलका वाक्यहरू पढ र पूर्ण पक्षबारे बुझ भनेको छ। पूर्ण पक्ष भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि क्रियाको पुरा भइसकेको अवस्थालाई, जस्तो एको, एका, एकी यिनीहरू लागेर बनेको पक्षलाई पूर्ण पक्ष भनिन्छ। जस्तै यहाँ तराईमा मैथिली, भोजपुरी, अवधि र थारू भाषी नेपालीहरूको ठुलो समुदाय छ मात्रै भयो भने सामान्य पक्ष भयो। ठुलो समुदाय रहेको छ भन्दा चाहिँ यो पूर्ण पक्ष भयो। यहाँ त एको प्रत्यय लागेको छ, यस्तै एको लाएर बन्नेहरू। उनीहरूले पहिलेदेखि नै छठ मनाउँदै आएका थिए। अब यहाँ आएका छन् अथवा आएका आए मनाउँदै थिए भन्यो भने चाहिँ सामान्य पक्ष भन्यो, मनाउँदै आएका थिए भनेपछि के भयो त, यो भूतकालको पूर्ण पक्ष भयो। यसरी अर्को पहाडिया हिन्दू तथा गैर हिन्दू पनि सूर्य उपासनाको यस पर्वमा सम्मिलित हुन थालेका छन्, सम्मिलित हुन्छन् भन्यो भने सामान्य पक्ष भयो। भने सम्मिलित हुन थालेका छन् भन्यो भने यो पूर्व पक्ष एका प्रत्यय लाएर यो बनेको छ। यो परस्परमा युगौँदेखि चलेको हुनेछ भनेको यो चाहिँ के छ, भविष्यकालको पूर्ण पक्ष भयो। यो परम्परा युगौँदेखि चल्ने छ भने युगौँसम्म चल्ने छ भने भएदेखि सामान्य भविष्य हुन्थ्यो। यो परम्परा युगौँदेखि चलेको हुनेछ, एको हुनेछ भएपछि के भयो त, यो भविष्यकालको पूर्ण पक्ष भयो। यसरी यहाँ हामीलाई पूर्ण पक्षको बारेमा बुझाउन खोजेको छ भने पूर्ण भूत र वर्तमान पक्षका क्रियापदको प्रयोग गरी 7 वाक्यमा आफूले गरेको वनभोज कार्यको वर्णन गर भनेको छ। यहाँ पनि पूर्ण भूत र पूर्ण वर्तमान भनेको तिमीहरूले माथि यो पढ्दाखेरि बुझिसक्यौ, त्यो पनि अब प्रयास गर्ने है त। पाठबाट पूर्ण पक्ष बुझाउने 5वटा क्रियापद खोजेर लेख अरे। पाठमा हुन्छ, तिमीहरूले 5वटा क्रियापद खोजेर लेख्न सक्छौ। अब यहाँ पढ, बुझ र गर भनेको छ, के भनेको छ, व्रतालुहरूले छठको दिन बिहानैदेखि पूजा सामग्री तयार गर्छन्। छठको दिन बिहानैदेखि पूजा सामग्री तयार गरिन्छ। माथिको वाक्य कमा व्रतालुले कर्ता अनुसार क्रियापद रहेको छ भने व्रतालुहरूले छठको बिहानदेखि पूजा सामग्री तयार गर्छन् भनेको एक कर्ता अनुसार क्रिया रहेको छ भने जस्तो व्रतालुहरू भनेपछि धेरै भयो, धेरै भएपछि यहाँ क्रियापद कसरी गर्छन् भयो, एउटा भयो गर्यो गर्छ हुन्थ्यो भने धेरै भएर गर्छन् भनेको यहाँ कर्ता के भयो, व्रतालु कर्ता भयो। अनि यहाँ अनि क्रिया चाहिँ गर्छको गर्छन् क्रिया यसरी मिल्यो भन्न खोज्यो। अनि अर्को त्यसैले यो वाक्य कर्तृवाच्य हो भनेको व्रतालु यो वाच्य पढ्नुपर्छ तिमीहरूले, कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य। यो अहिले सामान्य बुझ्ने मात्रै हो, पछि यसकै पाठमा हामी विस्तृत पढेर यो के हो भने बुझ्छौँ। अनि छठको दिन बिहानैदेखि पूजा सामग्री तयार गरिन्छ भने यो चाहिँ के हो, कर्मवाच्य। यहाँ के त यहाँ अब यहाँ हेर है, त्यसैले यो वाक्य कर्तृवाच्य हो भने खमा के छ, मा खमा वाक्य खमा पूजा सामग्री कर्म अनुसार क्रियापद रहेको, त्यसैले कर्मवाच्य कर्म अनुसार क्रियापद रहेको छ। जसरी छठको दिन बिहानैदेखि पूजा, यहाँको कर्म के हो त, पूजा सामग्री तयार गरिन्छ। अनि पूजा भनेको एउटा सिङ्गल हो, अनि पूजा गरिन्छ चाहिँ पूजा अनुसार चाहिँ यहाँ गरिन्छ भनेको पूजा सामग्री चाहिँ यहाँको कर्म हो, त्यो अनुसार यहाँ मिलायो है कर्मवाच्य हो भनेको कर्मलाई प्रदान दिएर गरेको हुनाले यो के हो त, कर्मवाच्य हो। यसरी तिमीहरूलाई वाच्य पनि यहाँ सामान्य बुझाउन खोजेको छ। यो चाहिँ हामी वाच्यको पाठमै पछि विस्तृत पढ्नेछौँ। तलका वाक्यहरूलाई माथिको उदाहरण हेरेर कर्तृवाच्यमा परिवर्तन गर भनेको छ। कर्तृवाच्यमा भनेको कर्तालाई प्रमुख राखेर बनाउने हो। यो तिमीहरूले प्रयास गर्न सक्छौ। छठका दिन बिहानैदेखि पूजा सामग्री तयार गरिन्छ। यो के छ त यहाँ? कर्ता कर्मवाच्य छ। अब यसलाई पूजा गरिन्छ भनेपछि अब यहाँ चाहिँ हामीले कर्म आफै थप्नुपर्छ। जस्तै छठको दिन बिहानैदेखि पूजा सामग्री तयार गरिन्छ भने चाहिँ यहाँ कर्म कर्ता छ त छैन। अब हामीले कर्ता आफै थप्ने, जस्तै व्रतालुहरूले छठका दिन बिहानैदेखि पूजा सामग्री तयार गर्छन्, यही माथिको बनाउँदा ठ्याक्कै मिल्छ। यिनमा अत्यन्त मिठा परिकार ठेकुवा र भुसुवा मुख्य मानिन्छन् भनेको यहाँ के त कर्ममा ठेकुवा र भुसुवा मुख्य मानिन्छन् भने चाहिँ यसलाई कर्मवाच्य बनाउनु त चाहिँ कसो गर्नुपर्छ त? ठेकुवा र भुसुवालाई मुख्य रूपमा मान्छ भनेपछि व्रतालुहरूले अथवा छठको पूजामा ठेकुवा र भुसुवा चाहिँ मुख्य परिकार हुन् भनेर यसलाई अगाडि कर्म थप्नुपर्छ। जस्तै छठमा प्रसादको रूपमा त व्रतालुहरूले कर्ता थप्ने है, व्रतालुहरूले ठेकुवा र भुसुवालाई मुख्य प्रसादका रूपमा मान्छन् भनेर त्यसरी बनाउँदाखेरि कर्ता थपिन्छ अनि यो कर्तृवाच्य हुन्छ। अब गहुँको पिठोमा सक्खर र घिउ मुछेर ठेकुवा पकाइन्छ भनेको छ। यसमा गहुँको पिठोमा अब यहाँ चाहिँ के अरे प्रसाद तयार गर्नेहरूले गहुँको पिठोमा ठेकुवा र सक्खर र घिउ मुछेर ठेकुवा पकाउँछन् भनेर त्यसरी कर्ताको आधारमा क्रिया मिलाउने चाहिँ के हुन्छ? कर्तृवाच्य हुन्छ। जस्तै अर्को के छ? चामलको पिठोमा सक्खर र घिउ मिसाएर भुसुवा लड्डु बनाइन्छ। यसलाई माथिकै आधारमा एउटा एउटा आफूले कर्ता थप्ने, जस्तै म थप्यो भने म चामलको पिठोमा सक्खर र घिउ मिसाएर भुसुवा बनाउँछु भन्यो भने पनि हुन्छ। केरा उखु मेवा, नरिवल, मुला, बेसार आदि मौसमी फलफुल र कन्दमूलहरू जम्मा गरिन्छन् भन्ने ठाउँमा अनि छठमा व्रत बस्नको लागि व्रतालुहरूले केरा, उखु, मेवा, नरिवल, मुला, बेसार आदि मौसमी फलफुल तयार गर्छन् भन्ने। यी सबै सामग्रीहरू बाँसको ढकी, टोकरी वा नाङ्लोमा राखिन्छन्। यी सबै के छन् त? कर्मवाच्य छन्। अब यहाँ चाहिँ व्रतालुहरूले पूजा गर्न लाने बेलामा सामग्रीहरू बाँसको ढकी, टोकरी वा नाङ्लोमा राख्छन् भनेर यसरी कर्ता अनुसार परिवर्तन गर्नेलाई, यसरी सबै कर्ता अनुसार परिवर्तन गर्नेलाई के गरिन्छ? कर्तृवाच्य भनिन्छ। यो सबै अहिले बुझ्नको लागि पढ्ने र तिमीहरू आउँछ भने गरे हुन्छ, नत्र हामी वाच्यको पाठमा मजाले बुझ्नेछौँ। जस्तै यहाँ के भनेको छ? व्रतालुहरूले प्रसाद पढ र बुझ भने व्रतालुहरूले प्रसाद बाँड्छन्, आफूले पनि प्रसाद खान्छन्। पाण्डवहरूले सूर्यको पूजा गरेका थिए। यो सबै बुझ्ने। माथिका वाक्यहरूमा व्रतालुहरूले आफूले पाण्डवहरूले क्रमशः बाँड्छन्, खान्छन् गरेका थिए क्रियापदले जनाउने कामको कर्ता काम गर्ने भएर आएका छन्, त्यसैले यिनलाई कर्ता भनिन्छ। क्रियापदको कामबाट प्रभावित हुने प्रसाद र पूजा शब्द चाहिँ कर्म हुन् भनेको के छ त? जसले कुनै पनि कर्म र कर्ता भनेको के हो भनेर बुझ्नको लागि हो तिमीलाई यहाँ। जसले कुनै पनि काम गर्छ अथवा एक्सन गर्छ त्यो चाहिँ जो चाहिँ एक्टर हो अथवा जो काम गर्ने मान्छे हो त्यो चाहिँ के हो त? त्यो चाहिँ कर्ता हो भने त्यसले जे काम गर्छ उसले गरेको कामको असर प्रभाव जहाँ पर्छ त्यो चाहिँ कर्म हो भनेर यसरी बुझ्नु खोज्यो। तलका वाक्य पढ र कर्ता र कर्म कारक चिन्ह भनेको छ। यहाँ चाहिँ तिमीले कुन चाहिँ कर्ता हो कुन चाहिँ कर्म हो चिन्ने भनेको छ। जस्तै यहाँ तालिकाबाट वाक्य बनाऊ भने यो परेन। तलका वाक्यहरू पढ र कर्ता र कर्म बुझ भनेको छ। जस्तै व्रतालुहरूले पूजा सामग्री तयार गरे। अब यहाँ कुन कर्ता हो कुन कर्म हो भन्दा व्रतालुहरू कर्ता हो, पूजा सामग्री चाहिँ कर्म हो। यसरी यो बाँकी सबै तिमीहरूले माथिको आधारमा बुझ। तिमीहरूलाई आज म यो 21 को नै गृह कार्यको रूपमा पनि दिन्छु। अब 22 मा पनि के छ? तालिकाबाट वाक्य बनाऊ भनेको छ। नेपालमा धेरै भाषा बोलिन्छन्, त्यसैले नेपाल बहुभाषिक देश हो। यहाँ सबै त्यसै गरी मिलाएर बनाउने। सृजनात्मक अभ्यासमा के भने 200 शब्दमा नघटाई तिमीलाई मनपर्ने कुनै एक पर्वको बारेमा वर्णन गर भनेको छ। यिनीहरू सबै बुझ्ने हो। व्याकरणको चाहिँ हामी अर्को त्यसकै व्याकरणकै पाठमा विस्तृत पढ्दाखेरि यो सबै हामीले बुझिन्छ है त।